तपाईहरु सबैले एकपटक तराई झर्नुपर्छ। जहाँ झर्नुहुन्छ झर्नुस्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। केही शब्दहरू जान्नुपर्छ जो मैले यहाँ प्रयोग गरेको छु। सायद यहाँ यो शब्दहरू अलि कठिन लाग्छ कि भनेर त्यो थारू भाषाका शब्दहरू छन्। त्यो केही शब्दहरू राम राम भनेको नमस्कार हो, मुहार भनेको मेरो हो। त्यसै गरी नागरिकता भनेको चाहिँ नागरिकतालाई थारू टोनमा चाहिँ नागरिकता उच्चारण गरिन्छ, त्यसैले मैले नागरिकता त्यो भनेको छु। भेगुवा भनेको धोती हो, त्यो एक किसिमको थारू पहिरन हो, परम्परागत पहिरन हो। अहिले धेरै यो लोप नै भइसक्यो लगभग। खेतुवा कोर्नु भनेको खेत जोत्नु हो, छावा भनेको छोरा हो, जन्नी भनेको श्रीमती हो, दाई भनेको आमा हो, बैहा भनेको बाढी हो। यति कुरा थाहा पाउनुभयो भने यो कविता चाहिँ तपाईहरुले बुझ्न गाह्रो छैन। अब म कवितातर्फ लाग्छु। कविताको शीर्षक छ नागरीकता शिविरमा माघुलाल। नागरीकता शिविरमा माघुलाल। राम राम हजुर, म माघुलाल, माघुलाल थारू। हजुर, मुहार नागरिकता बनाइदिनुस्। छक्क नपर्नुस्, मेरो गालाका चाउरीहरू म धरतीपुत्र हुनुका प्रमाणहरू हुन्। यही धरतीले लगाइदिएको हो यहाँ ल्याप्चे। छक्क नपर्नुस्, मेरा गालाका चाउरीहरू म धरतीपुत्र हुनुका प्रमाणहरू हुन्। यही धरतीले लगाइदिएको हो यहाँ ल्याप्चे। मेरो कुप्रिएको ढाडले भनिरहेछ, म पहाडलाई बहुत प्यार गर्छु। नपत्याए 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 जमदार साहबको गोठमा गएर हेर्नुस्। नपत्याए जमदार साहबको गोठमा गएर हेर्नुस्। उहाँले 60 वर्ष पहिले पहाडबाट ल्याउनु भएको डोकोलाई मैले दलिनमा झुन्ड्याएर आफ्ना कपडाहरू राख्ने गरेको छु। यो कुप्रिएको ढाडले भनिरहेछ, म पहाडलाई बहुत प्यार गर्छु। यो भेगुवामा यहीँको पानीको युगौँ पुरानो बासना छ। यो भेगुवामा यहीँको पानीको युगौँ पुरानो बासना छ। यी हातहरू हेर्नुहोस्, अनो र फरुवाका बिडका छाप प्रष्ट छन्। जुन अनो र फरुवाले यो मुलुकको पेट भर्न आफ्नो पेटमा कछाड बाँधेर खेतुवा कोर्दा कोर्दै बुढिए म। एक छावालाई शीतले खाइदियो, एक छावालाई शीतले खाइदियो, अर्को छावालाई बैहाले बगाइदियो, जन्नीलाई सपुवाले निलिदियो। म बिल्कुल एक्लो छु हजुर। नागरिकताले सहारा दिन्छ भन्ने सुनेर यहाँ आएको। मलाई मेरो उमेर ठ्याक्कै थाहा छैन। मलाई मेरो उमेर ठ्याक्कै थाहा छैन। मानिलिनुस्, जमदार साहबले त्यो डोको ल्याउनुभन्दा ठिक 10 वर्ष पहिले म जन्मिएको हुँ। मलाई मेरो उमेर ठ्याक्कै थाहा छैन। मानिलिनुस्, जमदार साहबले त्यो डोको ल्याउनुभन्दा ठिक 10 वर्ष पहिले म जन्मिएको हुँ। मलाई मेरा बाबा र दाईको नाम पनि याद छैन। मलाई मेरा बाबा र दाईको नाम पनि याद छैन। लेखिदिनुस्, मेरी दाई धरती हुन्, मेरा बा किसान हुन्। बाजेले औलोसँग लडेर जङ्गल फाँडेर बसाएको यो बस्ती कतिखेर कसरी अर्कैको भो पत्तै पाएनौँ। बाजेले औलोसँग लडेर जङ्गल फाँडेर बसाएको यो बस्ती कतिखेर कसरी अर्कैको भो पत्तै पाएनौँ। बचेको 5 कट्ठा जग्गा पनि जुमदार साहबको नाममा गरेपछि उहाँको गोठ मेरो घर बनेको हो। ठेगाना जुमदार साहबको त्यही गोठ लेखिदिनुस् हजुर, उहाँ नागरिकता बनाइदिनु। हाम्रा जुमदार साहब जो अहिले मन्त्री हुनुहुन्छ, हाम्रा जुमदार साहब जो अहिले मन्त्री हुनुहुन्छ, उहाँको पछि पछि लागेर टिकापुर र धनगढीमा जिन्दाबाद र मुर्दाबाद कैयौँ पटक गरेको छु।
उहाँको पछि पछि लागेर टिकापुर र धनगढीमा जिन्दाबाद र मुर्दाबाद कैयौँ पटक गरेको छु। मेरो भाइ फागुराम, मेरो भाइ फागुराम, मेरो भाइ फागुराम पुलिसको डन्डाको घाउ पाकेर परार साल मरेको हो। साक्षीमा जिन्दा सापका मान्छेहरू बोलाइदिनुस्। हजुर, मेरो नागरिकता बनाइदिनुस्, मेरो नागरिकता बनाइदिनुस्, मेरो नागरिकता बनाइदिनुस्।